यो हो दसैँको राम। दिनभरि बोका खसी त्यसै गरी राँगा काटिन्छ भने बेलुकाभरि यो जुन यो जात्रा हुन्छ, यो जात्रा हेर्नको लागि हामी जान गइरहेका छौँ।
खाएन सोम पुग्दैन। कसरीको
तपाईहरुलाई पनि गाउँको जात्रा भन्नाले राम कस्तो छ भनेर तपाईहरुलाई सम्पूर्ण यो भिडियोमा जानकारी दिनेछौँ। अहिले हामी सबैजना घरबाट चिटिक्क परेर माथि पसलमा पुगेका छौँ। अब यसबाट हामी आफ्नो यात्रा सुरु गर्नेछौँ। जात्रा कस्तो छ, कसरी कतिको रमाइलो छ, सम्पूर्ण तपाईहरुलाई देखाउनेछौँ। अहिले हामी बाटोमा छौँ। जुन तपाईहरुले यो लाइटहरू देख्नुभएको छ, यो लाइट चाहिँ जात्रा हेर्नेको यो घुइँचो हो।
कहिले आउने कहिले आउने यसो सम्झनाको लागि।
लगभग जात्रामा धेरैजना उपस्थित हुन्छन्, जस्तै हजारदेखि नर्मल्ली भन्दा त्यही 5000 जना जति हुन्छन्। कहिले कम हुन्छन्, कहिले धेरै हुन्छन्, त्यसरी हामीले एक्ज्याक्ट भन्न सकिँदैन। जुन तपाईहरुले देख्नुभएको धेरै जुन यो लाइटहरू छ, लाइटहरू भनेको हामी अब जात्राको नजिकै पुगिसकेका छौँ। यो रातिको समय भएकाले अहिले लाइटहरू मात्र त्यसमा देखिएको छ। त्योभन्दा पछिको म तपाईहरुलाई दृश्य देखाउने छु।
यिनीलाई थाहा हुन्छ क्या प्रकाश, यो छ नि परम्पराको त्यो छ नि टावरको त्यो फुल भयो भने यो आगो चल्यो, त्यो भए चलेन।
हामी जात्रामा भर्खर पुगेका छौँ। अब तपाईहरु हेर्न सक्नुहुन्छ, यो पहिला जस्तो रमाइलो त छैन, तैपनि पहिलाको जुन परम्परागत चाहिँ हटेको छैन। तपाईहरु यो दृश्य हेर्न सक्नुहुन्छ। गाउँ गाउँमा कहिलेको रिसिली भएर एक गाउँदेखि अर्को गाउँको कहिलेकाहीँ झगडा पर्ने गर्छ। म तपाईहरुलाई त्यसको पनि यो भिडियोमा दृश्य देखाउनेछु।
भाउजूलाई ल्याएन, हो भाउजूलाई ल्याएन, कहाँ भाउजू छैन?
कहिलेकाहीँ त एकदमै डेन्जर झगडा पर्छ, यस्तो धेरै झगडा पर्छ कि अब तपाईहरुलाई पनि योभन्दा पछिको दृश्य जुन तपाईहरु यो भिडियोमा देख्न सक्नुहुनेछ।
ल्याउनु पर्छ घुमाउनु घाममा। अर्को त्यो महिला हिंसा भोलि भाउजूलाई उस्काले महिला हिंसा गर्यो, त्यो सम्झाउँथ्यो। के हल्लाको जन्मेला थोरै लाग्ने हल्ला गर्छ।
हामी जात्रामा भर्खर पुगेका छौँ। अब तपाईहरु हेर्न सक्नुहुन्छ, यो पहिला जस्तो रमाइलो त छैन, तैपनि पहिलाको जुन परम्परागत चाहिँ हटेको छैन। तपाईहरु यो दृश्य हेर्न सक्नुहुन्छ। गाउँ गाउँमा कहिलेको रिसिली भएर एक गाउँदेखि अर्को गाउँको कहिलेकाहीँ झगडा पर्ने गर्छ। म तपाईहरुलाई त्यसको पनि यो भिडियोमा दृश्य देखाउनेछु।
भाउजूलाई ल्याएन, हो भाउजूलाई ल्याएन, कहाँ भाउजू छैन?
कहिलेकाहीँ त एकदमै डेन्जर झगडा पर्छ, यस्तो धेरै झगडा पर्छ कि अब तपाईहरुलाई पनि योभन्दा पछिको दृश्य जुन तपाईहरु यो भिडियोमा देख्न सक्नुहुनेछ।
ल्याउनु पर्छ घुमाउनु घाममा। अर्को त्यो महिला हिंसा भोलि भाउजूलाई उस्काले महिला हिंसा गर्यो, त्यो सम्झाउँथ्यो। के हल्लाको जन्मेला थोरै लाग्ने हल्ला गर्छ।
जाला उठ्यो कि
डेङ डेङ केमा छौ भित्र नन्दन
अहिले कहाँ?
रेन्जर एरिया हो, रेड रेन्जर
यसलाई भनिन्छ भुङ्गारा।
पारी माधवको बत्ती पनि देखेर हामी पनि राख्नै भन्छ। पर त्यो हाम्रा प्रकाश भाउको छोराको
मान्छे कति आयो त?
मान्छे कति आयो
कति जना आयौँ नै?
यता पनि देख्छ मान्छे मान्छे
आउँदैछन्, उनीहरूको लामो चलिरहेको छ भन्नु।
पछि भन्नु तपाईँले अहिले लाज मान्नु टक्क रुममा सुत्ने होला। हुन्छ कसो मिक्सर हो के मिक्सर अस्ति मा भए खाएर ढलाएर त्यो होसै नआउने एउटा त्यो पक्राउ चलेको भोक लागेर खाइहाल्ने मैले थाहा पाइनँ।
बिच
पछि ढलाएर पनि खान सकिँदैन, पानी खान मन लाग्छ, पानी ल्याइदिनु कोही छैन। झन् पनि कालो मात्रै देखेको रहेछ, केही थाहै नहुने कि अगाडि बाटो पनि थाहा नै, कालो मात्रै जे सोच्यो त्यो मोबाइल कहाँ छ भने थाहा नै। मरिरहेको सोचेँ मैले मरेको के होला पछि सोच्यो केही केटीले सोचेर केटीकै मात्र सोच्ने, अरू त्यो दिमागै जाने कि ए त्यो के दिमाग यो के दिमागको छैन जस्तो लाग्छ दिमागै। अनि ढलायो ढल्यो केटी आउँछ फेरि म चाहिँ यति हुने अब जस्तो लाग्ने, यति लाग्यो खाना नै कि थाहा भएन। म त बाँच्यो कहिले म नहेर्ने त्यो राति सेन्ट आउने फेरि मोबाइल कहाँ चलाएको छु होइन। कुकुर किन्दा त कुन चाहिँ अँ।